जय मसीह। आज 13 जुन 2020 तदनुसार 31 जेठ 2077 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ धेरै प्रेम गरिएको। आज हामी परमेश्वरको वचन रोमी 8:31 देखि 39 सम्म पाठ गर्नेछौँ। परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरबारले? होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। लेखक पहिलो यूहन्ना 4:18 र 19लाई यहाँ जोड दिनुहुन्छ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। 7 वर्ष अगाडि हाम्रो पहिलो नाति जकारेको जन्म भएको थियो। जन्मदादेखि नै उसको दिमागमा रोग भएको कारण उसलाई आफै सास फेर्न निकै गाह्रो परिरहेको थियो। उसको परिवारले करिब 12 घन्टे उसको समय अवधिमा आफ्नो पल पल उसँग बिताउनुभयो र जब उसको मृत्यु भयो, यसले हामी सबैको मनलाई निकै रुवायो। मैले आफैलाई प्रश्न गरेँ, यो बालकले प्रेम पाउनको निम्ति के गरेको थियो र? के ऊ असल वा चलाक थियो र? के उसले कसैलाई सहायता गरेको थियो र? जकारेले यो कुनै काम गरेको थिएन, तर जकारेको परिवारले उसलाई निकै माया गर्नुभएको थियो। उसलाई बचाउनको निम्ति उहाँहरूले जस्तोसुकै जोखिम पनि उठाउनु भएको थियो र आकाश जमिनलाई एक गर्न पनि तयार हुनुभएको थियो। त्यो कष्टपूर्ण समयमा परमेश्वरले मलाई गर्नुभएको प्रेमको बारेमा मैले बुझ्ने मौका पाएँ। मैले केही असल काम गरेको कारणले गर्दा परमेश्वरले मलाई प्रेम गर्नुभएको होइन, म उहाँको सन्तान भएको कारणले गर्दा उहाँले मलाई प्रेम गर्नुभएको हो। परमेश्वरले येशू ख्रिस्टलाई पठाएर उहाँको उपस्थिति हामीहरूको माझमा स्थापित गर्नुभयो र परमेश्वरले स्वर्गबाट पृथ्वीसम्मको यात्रा हाम्रो निम्ति, हाम्रो प्रेमको निम्ति गर्नुभयो। परमेश्वरले मलाई सधैँ प्रेम गर्नुहुन्छ भन्ने कुरा बुझ्न मलाई निकै गाह्रो भएको थियो, तर जकारेको अवस्थाले मलाई परमेश्वरको प्रेम बुझ्न सहायता मिल्यो। आमेन। आजको विचार, परमेश्वरले मलाई सधैँ प्रेम गर्नुहुन्छ र सदा मेरो साथमा हुनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको प्रेममा विश्राम लिन र हामीले यो प्रेम पाउन कुनै पनि मेहनत गर्नु नपर्ने कुरा बुझ्न हामीलाई सहायता गर्नुहोस्। हामीलाई तपाईँको सन्तान बनाएर प्रेम गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक जेनी योङ, गाउँटेङ, दक्षिण अफ्रिका। आजको प्रार्थनाको विषय आफ्ना बालकहरूको मृत्युको शोकमा डुबेका अभिभावकहरूको निम्ति।